हेर्नुहोस् त, यहाँ आलुको चिप्स बनाएको भिडियो लिएर आएका छौँ। पहिला आलुलाई राम्रोसँग छानेर, धुलो छानेर अनि धुने ठाउँतिर पठाइँदो रहेछ। धुलो छानेको राम्रो आलुलाई त्यसरी पानीले धोइँदो रहेछ र त्यहाँ बोक्रा पनि छोडाउने काम हुँदो रहेछ। त्यसपछि अर्को ठाउँमा पठाउँदो रहेछ। त्यहाँ ठुलो साइजकोलाई आधा गरेर राखेपछि तल फेरि अर्को धुने ठाउँमा लगेर राम्रोसँग धोइँदो रहेछ। धोएको आलुलाई त्यसरी कटिङ मेसिनतिर पठाउँदो रहेछ र त्यहाँ राम्रोसँग धोएको आलुलाई त्यसरी चिप्सको आकारमा काटिँदो रहेछ मेसिनबाट। विभिन्न साइजमा राम्रोसँग काटेपछि फेरि पानीले धुँदै तल झार्दो रहेछ। तल ड्राई मेसिनतिर पठाइँदो रहेछ धोएको आलुलाई। हेर्नुहोस् त, हेर्न पनि रहर लाग्दो गरी झर्दै गएको हेर्नुहोस् त कति राम्रोसँग। त्यहाँबाट ड्राई मेसिनबाट हेर्नुहोस् त रातो गरी पाकेर राम्रोसँग चिप्स खानको लागि योग्य हुँदै झरेको छ। त्यसपछि त्यसलाई मसला, नुनहरू र त्यसलाई चाहिने सामग्री राख्ने मेसिनतर्फ पठाइँदो रहेछ। त्यहाँ राम्रोसँग मेसिनले त्यसलाई सबै कुरा मोलेपछि यसरी निस्किँदो रहेछ। हेर्नुहोस् त, निस्किरहेको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। त्यसपछि छान्ने मेसिनतिर पठाइँदो रहेछ। यसले टुक्रिएकोहरू र नराम्रोहरूलाई छानेर छुट्टै ठाउँमा राख्दो रहेछ। राम्रो राम्रोलाई त्यो प्रशोधित गरेर छुट्टै ठाउँतिर पठाउँदो रहेछ। नराम्रोलाई यसरी छुट्टै ठाउँमा राखेर राम्रो राम्रोलाई पठाउँदो रहेछ। प्याकिङ गर्ने ठाउँतिर राम्रो राम्रोलाई मात्रै पठाउँदो रहेछ। हेर्नुहोस् त, त्यसमा पनि फेरि नराम्रो नराम्रो छानेर राम्रो राम्रोलाई मात्रै राखिँदो रहेछ। अब त्यसलाई खानको लागि योग्य भएपछि प्याकिङ मेसिनतिर पठाइँदो रहेछ। प्याकिङ गर्नको लागि रेडी भयो। अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ, एकतिर प्याकिङ पेपर छ भने अर्कोतिर चिप्स प्याकिङ हुँदै झरिराखेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रोसँग मिलाएर राखेको हुँदो रहेछ। अब खानको लागि योग्य भयो र हजुरहरूबाट हामीबाट यस्तै बनिसकेको मिठो र राम्रो चिप्स आउँदो रहेछ। हामी हात चाटी चाटी खान्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। नमस्ते।